हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्ते, a very good morning everyone and welcome to the Morning Edit. This is me Pramila Karki. आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई पुनः स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा हामी सुरुवात गर्न चाहन्छौँ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजमा सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। उहाँहरूसँग विशेष कुराकानी गर्छौँ र हाम्रो उद्देश्य भनेको तपाईँको दिनलाई सुन्दर बनाउने कोसिस गर्छौँ। अलिकति भए पनि यो बिहानीमा तपाईँलाई ऊर्जा मिलोस् भन्ने हाम्रो कामना हो र त्यही यात्रामा हामी हिँडिराखेका छौँ। यो यात्रामा हामी एक्लै छैनौँ, तपाईँहरू साथमा हुनुहुन्छ। यसको लागि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। म धेरै भूमिका नबाँधिकन उहाँसँग कुराकानी गर्न चाहन्छु र उहाँको परिचय दिन चाहन्छु। महेश राणा हुनुहुन्छ, उहाँ राइटर हुनुहुन्छ, यसै गरी मोटिभेसनल स्पिकर हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। अब सिङ्गो कार्यक्रम नै उहाँलाई समर्पित गर्ने भएपछि मैले यो परिचयको क्रममा धेरै भूमिका बाँध्न जरुरी छैन जस्तो लाग्यो, तसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। Good morning sir, welcome to the Morning Edit.
नमस्ते बहिनी, Thank you. Good morning यहाँहरू सबैलाई पनि नयाँ वर्षको धेरै शुभकामना, बहिनीलाई पनि धेरै शुभकामना।
Happy new year, thank you so much. कार्यक्रममा यहाँलाई पाउँदा अत्यन्तै खुसी लागेको छ।
एकदम thank you बहिनी। म अब यहाँ थाहै छ, म पनि अब धेरै वर्षदेखि मिडियामा छु होइन।
हो।
अब धेरै प्रोग्रामहरूमा आफ्नो सधैँ प्रश्न यतापट्टि बसेर गरिन्थ्यो, आज यता बस्दाखेरि चाहिँ अलि कस्तो कस्तो फिल चाहिँ एक्साइटेड हुने रहेछ क्या।
यो प्रश्न मैले गरौँला भन्ने सोचेको थिएँ, कस्तो फिल हुँदो रहेछ भनेर। तपाईँले मेरो जागिर सुरुमै खाइदिनु भयो।
होइन, मैले के छ भने तपाईँको यो जुन कुरा छ यही कुरालाई मैले आफूले तपाईँले यसरी नै सोध्नुहुन्छ भने मैले तपाईँलाई सजिलो मात्रै पारिदिएको।
हजुर,
म यहाँ आउँदाखेरि अलिकति सेयर गर्न चाहन्छु।
ठिक छ अब।
आउँदाखेरि बाटोमा पनि म सोध्दै आइरहेको थिएँ, मैले यति धेरै गेस्टहरू बोलाएको थिएँ होइन, उहाँहरू ठ्याक्क टेलिभिजन आउनुभन्दा अगाडि, मिडियामा आउनुभन्दा अगाडि उहाँहरूको चाहिँ कस्तो खाले मनस्थिति हुन्छ होला।
हजुर
अब खास गरी एकदमै फर्मल, एकदमै इन्फर्मल, सबै मिक्स आनन्दको प्रोग्राम हो नि यो त। अब यो तर कस्तो हुँदो रहेछ भने के सोध्ने होला, के भन्ने होला, फेरि यस्तो हुँदो रहेछ क्या यो।
हजुर हो, हजुर। अब लामो समयदेखिको मिडियासँगको यहाँको आबद्धता हेर्दाखेरि तपाईँसँग यस्तो विशाल अनुभवहरू छन् होइन, ती अनुभवहरू पक्कै पनि आज हामीसँग साट्नुहुन्छ। अलिकति ऊर्जा मलाई पनि थपिनेछ होइन। यहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ होइन, विभिन्न खालको सकारात्मक कामहरू गरिराख्नु भएको छ। सबभन्दा सुरुमा जीवन कस्तो चलिराखेको छ, कुन गतिमा अगाडि बढिराखेको छ?
बहिनी, जीवन कस्तो हुँदो रहेछ भने जीवनलाई जीवनकै रूपमा हामीले चलाउनु पर्ने रहेछ।
हजुर।
भन्ने गरेको छ नि, जीवन चाहिँ एउटा नदी जस्तो बग्न दिनु पऱ्यो कि। तपाईँ कहीँ रोकिनु भयो, कहीँ त्यो पानी रोकियो भने अलिकति दिनपछि त्यो पानी गनाउँछ, त्यसमा हिलो हुन्छ। र जीवनले त्यो नदी जस्तै गरेर एक दिन चाहिँ जसरी नदीले समुद्र भेटाउँछ नि, जीवनले पनि तपाईँको लक्ष्य भेटाउँछ। हामी असाध्यै सृष्टिको असाध्यै राम्रो हामी एउटा प्रडक्ट हो, हामीलाई त्यो लेभलले बनाएको छ। कम्प्लिकेसन हामीले बनाउँछौँ, हामी अगाडि जान दिँदैनौँ, त्यसलाई एकै ठाउँमा रोक्छौँ।
हजुर
र हाम्रो फेरि एउटा सबैजना यहाँले अघि भन्नुभयो सकारात्मक कुरा, सबैजना सकारात्मक छ, हामी एकअर्कामा देखेर हामी त्यसको ऊर्जा लिने गर्छौँ होइन।
हजुर,
अब हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने भइसकेको कुरामा चाहिँ यस्तो भएन उस्तो भएन भनेर चाहिँ गुनासो गर्ने, अनि अब आउने कुरा के अब त्यस्तो हुन्छ, त्यसपछि म यस्तो भयो, त्यो अब मैले के गर्ने, अब मेरो भनौँ न मेरो 6 महिनापछि म खान सक्दिनँ कि पाउँदिनँ कि 4 महिनापछि मलाई यस्तो हुन्छ भनेर म अहिलेदेखि नखाने, त्यसपछि यो नगर्ने, त्यसपछि ऊ नगर्ने भनेर आउने कुराको चिन्ताले हामी अहिले बिगार्छौँ कि।
गुनासो गर्ने।
सो छोटो शब्द भन्दाखेरि के छ भने जीवन अहिले हो, अहिले भन्नुपर्छ।
हजुर। अहिले हामी अत्यन्तै सुनौलो समय, अत्यन्तै ऊर्जामय समय, अत्यन्तै सकारात्मक समय स्पेन्ड गरिराखेका छौँ। तसर्थ पनि जीवन अत्यन्तै सुन्दर तरिकाले अगाडि बढिराखेको छ भन्दाखेरि फरक नपर्ला।
एक्ज्याक्टली त्यही हो नै, त्यही
हजुर। अब यहाँले किताबहरू 3वटा पुस्तक लेख्नुभएछ होइन, यो किताबको बारेमा अलिकति केही भनिदिनुहुन्छ?
तिनवटा होइन। लेख्ने भन्दा पनि मैले त्यो खास गरी के छ भने म अब त्यस्तो खाले राइटर होइन, देशमा मूर्धन्य राइटरहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ।
हो हो,
अब यो त मेरो सानो दुस्साहस हो, मैले खास प्रयास गरेको हो।
आफ्नो अनुभवहरू सेयर गर्नुभएको।
अनुभव भन्दा पनि अब हामी जस्तो तपाईँ जुन तरिकाले तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले पनि होलिस्टिकली सबै जसरी 4वटा 5वटा क्यामेराले सबै भिजन क्याप्चर गर्छ नि, हामीले पनि समाजलाई त्यसरी क्याप्चर गर्ने एउटा हुँदो रहेछ कि प्रत्येक व्यक्तिको।
हजुर, हो,
र तपाईँले आफ्नो एक्सपिरियन्स र अरूको एक्सपिरियन्स पात्र परिचय परिवेश बनाएर लेखत गर्नुहुँदो रहेछ। मैले सुरुमा सानै म 11-12 क्लास, अहिलेको +2 भन्छ, हाम्रो बेलामा चाहिँ प्रवीणता प्रमाणपत्र त भनिन्थ्यो।
हजुर।
त्यो बेलामा एसएस दिने बित्तिकै मैले बेला चाहिँ बालकथा, दन्त्य कथाहरू नेपालमा, किनभने हामी कथा सुनेर हुर्केको मान्छे, हाम्रो बेलामा यहाँ जस्तो को बेला थिएन। हामीलाई त कि रेडियो नेपाल सुन्नु पर्थ्यो, गोरखापत्र एउटा हो, अरू चिजहरू भनेको चाहिँ कथा पुस्तान्तरण, बाजे बज्यैकोबाट, मामा घरबाट, साथीभाइकोबाट बेलुका कथा सुनिन्थ्यो।
हो।
अनि अत्यन्त रोचक रोचक दन्त्य कथाहरू हुन्थ्यो होइन। त्यो दन्त्य कथाको सङ्ग्रह मैले सबभन्दा पहिला निकालेँ। त्यसपछि जिन्दगी अलि रङ्गिन हुँदै गयो, जिन्दगीको मैले विभिन्न कलरहरू देख्न थालेँ, मैले जिन्दगीमा रमाइलो देख्न थालेँ।
हो।
जिन्दगीको जुन खाले एउटा चाहिँ फक्रिने बेला हुन्छ नि, त्यो बेलामा मैले चाहिँ गीत कविता गजलको एउटा पुस्तक लेखेँ।
हो।
त्यसको दुईवटा एल्बम पनि निस्केको छ।
हो।
2 वर्ष अगाडि चाहिँ त्यो यहाँ लागि भन्नुभयो, हामी सबैजना, तपाईँ हामी सबैजना चाहिँ आध्यात्मिक नै हो। हामीले आफूले आफूले मान्ने, आफूले पुज्ने एउटा शक्ति छ भन्ने थाहा छ, कसैले भन्छन् कसैले भन्दैनन्, तर त्यो शक्ति, त्यो जुन एउटा चाहिँ सुपर नेचुरल पावर, त्यसलाई फलो गर्छौँ होइन।
हजुर।
हामी काल भैरवलाई फलो गर्छौँ। काल भैरव भनेको, काल भनेको समय हो, समयलाई पनि पूजा गर्नुपर्छ भन्ने।
हजुर।
अब हामी त यो काठमाडौँ त नेवा राज्यमा छौँ नि त, यहाँ नेवारी परम्परामा अत्यन्त काल भैरव र भैरवहरूको महत्त्व छ।
हो।
8 दिशामा 8 भैरवहरू हुनुहुन्छ, उहाँहरूले नै एकदम खड्गको आकारमा काठमाडौँ कान्तिपुर नगरीको चाहिँ निर्माण गरेको भनेर चाहिँ प्रमाणसहित छ। त्यसको चाहिँ त्यति बेलाको चित्र पनि छ, त्यसको त्यो बेलामा कस्तो किसिमको काठमाडौँ थियो भनेर।
हजुर।
हामी त्यो पथमा छौँ। अनि मैले उहाँसँगको जुन सामीप्यता, अब त्यसमा ध्यानका कुराहरू हुन्छन्, साधनाका कुराहरू हुन्छन्, कति निषेधित कुराहरू छन्, कति भन्न मिल्ने कुराहरू हुन्छ, त्यसको एउटा टिपोटको रूपमा चाहिँ मैले 2 वर्ष अगाडि महागुरु भनेर एउटा किताब निकालेको थिएँ।
हजुर।
त्यो अहिले पनि मतलब राम्रै किसिमले मान्छेले लिनुभएको छ। यसमा चाहिँ के छ भने मेरो सबै चिजको सारांश हो। तपाईँ जीवन जगत, तपाईँ अहिले के हुनुहुन्छ, त्यसपछिको तपाईँको मृत्युपछिको तपाईँ कस्तो हुन्छ, यो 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 सृष्टिभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यो सबै चिजको परिकल्पना गरेको छु होइन। त्यो मेरो सानो दुस्साहस हो कि त्यो।
यसरी हेर्दाखेरि तपाईँले यो सबै कुराहरू भनिराख्दाखेरि तपाईँ आध्यात्मिक व्यक्ति हो कि धार्मिक व्यक्ति हो भन्ने एक किसिमको पनि।
होइन, धार्मिकता र अध्यात्म अलिक फरक छ।
हजुर, त्यही हो।
धार्मिकताले मान्छे पूजा गर्छन्, मूर्ति पूजा गर्छन्। अध्यात्मले तपाईँले आफैलाई पूजा गर्ने हो कि तपाईँको गुरु पनि तपाईँ आफै हो। तपाईँसँग जति तपाईँ आफूसँग जोडिँदै जानुभयो त्यति तपाईँलाई संसार झन् रमाइलो र गर्नुपर्ने यति धेरै कुराहरू र गर्न बाँकी यति कुराहरू तपाईँलाई आफै इन्लाइट हुन्छ त्यो चिजहरू। अब मूर्ति एउटा के हो भने मान्छेको प्रतिरूप हो, भगवान्को प्रतिरूपको रूपमा पूजा गरिन्छ हामीले, त्यो आस्था हो।
हजुर।
त्यो यो एउटा कस्तो भने एउटा प्रभुले बनाएको एउटा चाहिँ कानुन हो, जसलाई हामीले चाहिँ होइन प्रभुलाई छोएर कसम खाने, प्रभुका गएर तपाईँले सामाजिक कार्य बिहा वर्तमान गर्ने, त्यो एउटा परम्परा हो क्या त्यो। अध्यात्म चाहिँ त्योभन्दा अलिकति माथि हो। यसमा चाहिँ यो धर्म ऊ धर्म भन्ने हुँदैन। यो सबै विश्व, सबै मानव सृष्टि जगत र हामीले हाम्रो एउटा सत्य, जुन सूर्य तपाईँको सत्य छ, चन्द्रमा तपाईँको सत्य छ, दुईवटा देख्नुहुन्छ नि, पृथ्वी देख्न सक्नुहुन्न क्या तपाईँले, तर तपाईँ पृथ्वीमा बस्नुहुन्छ।
हो।
तपाईँलाई अध्यात्मलाई चाहिँ पृथ्वीको बारेमा पनि सिकाउँछ।
ओके, अब सुन्दा अलिकति अध्यात्मको परिभाषा मान्छेहरूले विभिन्न तरिकाले दिने राख्नु भएको हुन्छ र बुझाइ पनि मान्छेको आफ्नै किसिमको हुनसक्छ। तर हिजो आज अलिकति अब यसलाई सहज, यो अत्यन्तै सहज विषय हो भनिराख्दाखेरि पनि यसको परिभाषा अलिकति गहिरो तरिकाले दिएको जस्तो र यसबाट मान्छेहरू भागिराखेको जस्तो पनि देखिन्छ। के भन्नुहुन्छ?
होइन, कोही पनि भएको छैन। हेर्नुहोस्, खास के छ भने नि तपाईँले सोध्ने तपाईँको प्रोस्पेक्ट, तपाईँले जुन मलाई यताबाट देखिरहनु भएको छ, मैले यताबाट देखिरहेको छु, हामीले धेरै नै फरक भइसक्यो।
हजुर।
मैले यताबाट यता देखिरहेको छु, तपाईँ यताबाट यति सबै देखिरहनु भएको छ होइन।
हजुर।
अब यो मैले तपाईँलाई मेरो कुराहरू लाग्ने होइन कि मान्छेहरू अलिकति जान्ने, मान्छेको स्वभावगत रूपमा चाहिँ अलिक सेयर गर्ने, इम्पोज गर्ने, अनि आफ्नो कुरा सबै सही, अरूको हरेक कुराहरूमा हामी मिनमेख निकाल्ने, तपाईँ हामी पनि त्यसैमा पर्छौँ।
हजुर।
त्यो खाले किसिमको चाहिँ एउटा स्वभावत चलायमान हुने प्राणी हो। अब तपाईँलाई अब यो गर्न हुन्छ, यो गर्नु हुँदैन, त यो जा, त यो गर, तिमी यो गर भनेर कसैले त्यो इम्पोज गर्न खोज्ने किसिमलाई धार्मिकता अध्यात्मसँग जोड्दाखेरि मान्छे सहज रूपमा त्यसबाट स्केप हुन चाहन्छ। तर तपाईँभित्र जुन एउटा छ के, किन हामी एउटा प्रडक्ट हो भनिसकेपछि हामीभित्र पनि यो अगाडि हाम्रो शरीर यसलाई हार्डवेयरको रूपमा तपाईँ लिनुहुन्छ भने भित्र सफ्टवेयर छ क्या तपाईँको, त्यो सफ्टवेयर अटोमेटिकली अन भइरहेको हुन्छ र त्यो सफ्टवेयरहरू सबै चिजहरू तपाईँले चाहिँ रिपेयर गर्नु पनि सक्नुहुन्न, त्यसलाई चेन्ज गर्नु पनि सक्नुहुन्न।
ओके। हजुर।
जुन जुन बेलामा चलिरहेको हुन्छ तपाईँ सबै कन्सियस छ क्या, तपाईँ कन्सियस माइन्ड भनिन्छ नि, सबै चिज सबै मान्छेलाई थाहा छ भन्ने किसिमको चाहिँ मलाई मेरो बुझाइ छ। अब त्यसलाई छोटो बाटो, लामो बाटो अथवा तपाईँको कर्म अथवा तपाईँले त्यसलाई आडम्बरमा अथवा तपाईँले अरूलाई सिकाउने भन्नेमा जानुहुन्छ कि होइन, मै सिक्छु, म चाहिँ पहिला बन्नु पऱ्यो।
उहुँ, उहुँ, उहुँ,
किन संसारमा भन्ने गरेको छ नि, तपाईँले संसारलाई चेन्ज गर्न सक्नुहुन्न, पहिला आफू चेन्ज हुनु पऱ्यो, आफ्नो दृष्टिकोण चेन्ज हुनु पऱ्यो, त्यसपछि तपाईँले सबै नै चेन्ज भएको देख्नुहुन्छ कि।
उहुँ, हो, उहुँ, उहुँ,
मेरो विचारमा भाग्न भएको होइन होला, उहाँले जे बुझ्नु भएको छ त्यतिले नै उहाँलाई पुग्छ कि
उहुँ, ओके। जस्तो हेर्दाखेरि, यसरी हेर्दाखेरि चाहिँ हामी अधिकांश समय मानिसहरू अरूलाई अराउन सिकाउनलाई एकदम माहिर देख्छौँ क्या, त्यसमा आफूलाई अलिकति अग्रपङ्क्तिमा राख्ने कोसिस गर्छौँ र आफ्नो विचार अर्को प्रति तपाईँले अघि भनेको शब्दमा लाद्न खोज्छौँ भन्ने भन्छौँ नि, त्यो जमात हिजो आज निकै देखिन्छ।
लाद्न खोज्छु।
र अर्को कुरा हामी खासै अरूको कुरा पनि सुन्दैनौँ, त्यो त राम्रै पक्ष होला, आफूलाई के ठिक लाग्छ त्यो गर्ने त होइन। तर त्यो खालको प्रवृत्तिले समाज कस्तो भइराखेको छ या व्यक्तिलाई त्यो अध्यात्मबाट बाहिर तान्नेको लागि कोसिस भइराखेको छ कि, या एउटा हामी राम्रो समाजको परिकल्पना गर्छौँ नि, त्यो चिजहरूले चाहिँ कतिको असर गरेको आभास गर्नुहुन्छ?
होइन, यसमा यस्तो छ बहिनी, यसमा के छ समाजमा आखिरमा व्यक्ति मानिस चाहिँ अघि हामी कुरा गऱ्यौँ सामाजिक प्राणी हो।
उहुँ, उहुँ,
तपाईँ कस्तो परिवेशमा हुर्किनु भएको छ, तपाईँको स्कुलिङ कस्तो छ, किन सबैको पहिलो घर, पहिलो स्कुल घरै रूपमा भनिन्छ र विश्वका जस्तै सुकै निरङ्कुश, जस्तै सुकै तानाशाह अथवा जस्तै सुकै क्रूर हृदय भएका मान्छे भनिन्छ नि, उहाँहरूलाई पनि घरमा बाबुआमाले राम्रै सिकाएको हुन्छ कि।
उहुँ, उहुँ, उहुँ,
सुरुमा जुन तपाईँको परिवेशमा आएको हुन्छ, किन व्यक्ति पछि चेन्ज हुने हो कि। जुन एउटा भन्ने गरिरहेको छ नि सङ्गत, तपाईँले चाहिँ झिँगाको सङ्गत गर्नुभयो भने तपाईँ रछानतिर फोहोरतिर जानुहुन्छ, माउरीको सङ्गत गर्नुभयो भने तपाईँ फुलमा जानुहुन्छ, मोहमा जानुहुन्छ होइन।
उहुँ, उहुँ, हो,
सङ्गत त्यसपछि मान्छेमा सङ्गतमा आउँछ कि तपाईँ। अब समाज भनेको एउटा धेरै सङ्गतहरू उनको सङ्गतिहरूको एउटा समूह हो र त्यहाँ सबैलाई त्यो चिज थाहा छ, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न पनि थाहा छ।
उहुँ, उहुँ, उहुँ,
तर मान्छे एउटा यस्तो अरू पनि प्राणी हो कि एक्सपेरिमेन्ट गर्न चाहन्छ कि तपाईँलाई गराएर तपाईँबाट भयो भने मैले गरेको भन्ने राम्रो भयो भने, त्यसको अलिकति मिस्टेक भयो भने तैँले गरेर त हो नि, मैले त के भने मैले भन्ने गर्नुपर्छ र मैले त्यो तँलाई उ गरे हो र भन्ने किसिमका प्रवृत्ति हुन्छ कि।
अँ, उहुँ, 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 उहुँ,
तर हामीले के छ भने हामी सबैले समाज ठिक छ, समाज यसरी नै जाने हो, किनभने अब मानिसको सामाजिक विकास भएको हजारौँ वर्ष भइसकेको छ, समाज यसरी नै रूपान्तरित भइरहेको छ हो।
उहुँ, उहुँ,
अब अहिले के छ भने मान्छे अब अलिकति सबैजना टेक्नोलोजीमा गएका छन्, ग्याजेटमा गएका छन्, यो सबै चिजले समाजबाट भन्दा पनि ऊ एक्लो हुँदै गएको छ कि, ऊ एकदमै धेरै एक्लो।
हो, उहुँ,
तपाईँ हामी पनि बिहान उठिसकेपछिको पहिलो साथी मोबाइलै होला, त्यसपछिका चाहिँ हामी हाम्रो परिवार, हाम्रो तल, हामी हाम्रो घरको कोठा चोटामा बस्ने परिवारको भन्दा पनि अमेरिकामा भएको साथीहरूको, बाहिर भएको साथीहरूको धेरै कुरा, उहाँहरूसँग कुराकानी, त्यो चिजमा हामी जान्छौँ होइन।
हो, हो, हो,
यो हुँदाखेरि किन समाजमा त्यो व्यक्ति समाजमा बसिकन पनि एक्लो हुँदै गइरहेको छ। र समाजले एउटा परम्परा, समाज भनेको एउटा परम्परा हो, एउटा सामाजिक न्याय दिन्छ त्यसले, त्यसलाई जुन तरिकाको छ, समाजले जुन सिकाएको छ त्यसलाई मात्रै अवलम्बन गऱ्यो भने जीवन एकदम सजिलो छ र त्यो सुन्दर छ।
उहुँ, उहुँ, उहुँ। जस्तो तपाईँले अघि एउटा गहिरो कुरा भर्खरै भन्नुभयो कि हामी बिस्तारै टेक्नोलोजीसँगै नजिक हुने क्रममा हामी समाजसँग, घर परिवारसँग पनि, आफ्नै साथी सङ्गीसँग पनि टाढा भइराखेका छौँ भन्ने कुरा यो एकदमै देखिएको अहिलेको समस्या भन्ने हो कि अब के भन्ने यसलाई होइन। जस्तो तपाईँ र म यहाँ बसिराखेका छौँ भने पनि हामी धेरै समय चाहिँ फोनमा बिजी हुन्छौँ कि एकअर्काको कुरा नसुन्ने, त्यति मतलब पनि नगर्ने, फोनमै ध्यान बढी हुन्छ। यस्तो खालको समस्या नै होला नि यो एउटा होइन, काइन्ड अफ, किनभने तपाईँ नजिकको मान्छेसँग नजिक महसुस गरिराख्नु भएको छैन, तपाईँ टाढाको मान्छे खोजिराख्नु भएको छ या त्यो अर्कै दुनियाँमा रमाइराख्नु भएको छ। यसले कस्तो खालको प्रभाव या असर गर्छ?
यस्तो छ बहिनी, अब हामी सबै पहिला सुरुमा त के छ भने सबै चिजलाई हामीले समस्याको रूपमा हेर्नु भएन, यो अब अहिलेको समयको एउटा वरदान हो होइन।
हजुर हजुर हजुर
मैले अघि तपाईँलाई सुरुमा भने नि हाम्रो बेलामा केही पनि थिएन र समय हुँदै गएर अहिले यो लेभलमा आयो। एउटा समयले यो जुन खाले 21औँ शताब्दीको हामी कुरा गरेका छौँ, टेक्नोलोजी आखिरमा त फेरि पनि आकाशबाट फट्ट झरेको अथवा कहीँबाट निस्केको होइन, मान्छेले नै बनाएको हो। त्यो बनाउँदाखेरि पनि मान्छेलाई सकभर सजिलो होस् है, धेरै चिजमा सजिलो होस्, एकअर्कामा धेरै कुराहरू चाहिँ राम्रो कुराहरू जानेको कुरा, जस्तो तपाईँले सामाजिक सञ्जालका कुराहरू गर्नुहुन्छ, युट्युबका कुरा गर्नुहुन्छ अथवा आजकल टिकटकका कुरा गर्नुहुन्छ, त्यसमा कस्तो पनि सिकाउने कुराहरू धेरै छन् कि कसैले खाना पकाउने सिकेर हुन्छन्, कसैले सामाजिक सेवाका कुरा सिकेर छन्, कसैले सिङ्गिङका सिकेर छन्, सिलाइ कटाइदेखि लिएर गार्डनिङदेखि लिएर धेरै सिकाउने कुराहरू पनि छ क्या त्यो।
एक्ज्याक्टली। हजुर। उहुँ, उहुँ,
अब हामी चाहिँ के छ भने अरूको र अरूको एक्सट्रिम लेभलमा के, जस्तो अस्ति हिजो अस्ति हामीले कहाँ एउटा पुलबाट हाम फालेको साथ यङ्स्टरहरू बित्नुभयो भने कर्णालीको न्युजहरू पनि हेरेको थियौँ, टिकटक बनाउनुलाई भनेर भन्नुभएको थियो उहाँहरू होइन।
हजुर। उहुँ, उहुँ, हो, हो। उहुँ,
यो कस्तो पनि एक्साइटमेन्टको रूपमा त्यसलाई लिएर गएर त्यसलाई आफू एकदम हिरोजमको देखाउन खोज्ने अनि त्यसलाई पनि फलो गरोस् र त्यसलाई फलो गर्छ भन्ने एउटा भ्रम छ कि।
हजुर। उहुँ,
वो जसले गर्नुहुन्छ उहाँले गरिसकेपछि त डेफिनेटली एप्रिसिएट त गरिहाल्छन्, किन अब त्यो ओपन हो होइन।
उहुँ, हो।
तर अब यसलाई हामीले के छ भने सकारात्मक रूपमा लिनुपर्छ। यसका समाजमा मान्छेमा व्यक्तिमा धेरै राम्रो पोजिटिभली यसले चाहिँ सहयोग गरिरहेको छ।
उहुँ, हजुर।
तर अब यसको प्रयोग कति गर्ने, तपाईँले आफूलाई अनुशासन राख्न सक्नुहुन्छ नि।
उहुँ,
तपाईँ बिहान कति समय गर्ने, बेलुका कति बजीसम्म गर्ने, दिउँसो काममा प्रयोग गर्ने नगर्ने, किन यसले तपाईँलाई मुठीमा जब संसार दिएको छ त्यसको सही प्रयोग पनि गर्नु पर्यो नि।
उहुँ, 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 उहुँ,
तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसाको लागि तपाईँले विश्वमा के भइरहेको छ, कस्तो प्रविधि कस्तो आइरहेको छ, अब तपाईँ टेलिभिजन यति राम्रो प्रस्तुतिकर्ता हुनुहुन्छ, तपाईँको एज ग्रुपको तपाईँको कन्टेम्पोरेरी कन्ट्रिजहरूमा प्रोग्राम होस्टले कसरी होस्ट गर्छ, फेसन सेन्स कस्तो हुन्छ, यी सबै चिज त तपाईँलाई सिकाउँछ नि।
उहुँ, हजुर। उहुँ, हजुर। हो, हो।
त्यो सिकाउनुपट्टि पनि लाग्नुपर्छ क्या हामीले।
उहुँ, उहुँ,
हामी के छ भने सबै चिजको चाहिँ प्रयोग गर्छौँ, फेरि आफै गर्छौँ कि
उहुँ। हजुर, जस्तो अध्यात्मको कुरा गर्दाखेरि तपाईँ आफै हरेक व्यक्ति आफैमा आध्यात्मिक छ भन्नुभयो होइन, त्यो कुरा कतिलाई थाहा छैन, कतिलाई छ होइन?
अनि थाहा छ किन शब्द फरक हुन्छ क्या।
हजुर। अह।
मान्छेले कस्तो भने तपाईँले अध्यात्म र धार्मिकताको हिसाबमा चाहिँ के भने त्यसलाई मूर्ति पूजा अनि आडम्बर यो ऊ भन्ने मात्र सोचिन्छ, त्यो होइन कि।
उम्, हो।
प्रत्येक व्यक्तिले जस्तो कोही व्यक्तिले आफ्नो राम्रो कर्म गर्नुहुन्छ, उहाँको भगवान् पनि काम हो होइन।
हजुर। उहुँ,
उहाँले जुन सिप गर्नुहुन्छ र उहाँले जुन त्यसको लागि केही वर्कआउट गर्नुहुन्छ, अत्यन्त अध्ययन गर्नुहुन्छ, त्यो साधना हो।
उहुँ,
उहाँ साधना गर्नुहुन्छ, धेरै चिजको बारेमा अध्ययन गर्नुहुन्छ, 2-4 महिने उहाँले चाहिँ गुप्तवास बसेर त्यसको लागि चाहिँ अध्ययन गर्नुहुन्छ होला, धेरै किताब पढ्नुहुन्छ, अरूसँग सिक्नुहुन्छ, त्यसपछि उहाँले बेस्ट दिने हो नि त।
उहुँ,
यो तपाईँ कस्तो हो भने तपाईँले भनौँ न एउटा 100 मिटरको दौड खेल्ने ओलम्पिकको च्याम्पियनले त्यसपछिको 4 वर्ष त्यति त्यो 100 मिटर 10 सेकेन्डको लागि खर्चेको हुन्छ क्या होइन।
उहुँ, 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 उहुँ,
उसको लागि भगवान् पनि गेमै भयो, अध्यात्म पनि स्पोर्ट्स टेक्नोलोजीहरू भयो।
उहुँ,
उसले भन्ने तरिका फरक हुन्छ क्या, त्यही चिज त्यही नै हो भन्नु पर्दैन, तर यसको लागि अरू विभिन्न शब्दहरू छैन।
उहुँ, उहुँ, हजुर।
तपाईँको कर्मै तपाईँको धर्म हो, तपाईँको काम तपाईँको पूजा हो।
उहुँ,
त्यसलाई त्यसरी लान्छु भन्ने मान्छेहरू अहिलेको बेलामा धेरै हुनुहुन्छ, किन सबैजना मान्छे प्रोफेसनल छ नि त।
उहुँ, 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 उहुँ।
अब यसले यही गरेको चिज छ, यो धार्मिकता हो भन्नु मिल्दैन
हामी अधिकांश समय अरूको बारेमा बढी चासो राख्छौँ र अरूलाई चिन्ने कोसिस गर्छौँ र आफूले आफूलाई जस्तो आफूलाई चिन्न जरुरी छ भन्ने कुराहरू पनि आयो नि त। कतिको कोसिस गरिराखेका छौँ या व्यक्तिले आफूलाई कतिको चिन्ने गरेको छ हिजो आज?
होइन। व्यक्तिले आफूलाई चिनेको हुन्छ, तर के छ भने व्यक्तिले सुन्छ अरूको, के अरूको सुनेर अरूले के भन्छ मलाई, यो पिर सधैँ त्यो छ कि यसले मलाई यस्तो भन्छ, अरूले के भन्छ, समाजले मलाई के भन्छ, ऊ फेरि त्यस्तो खाले सोध्छ, यति धेरै सोध्छ कि मलाई देशले के भन्छ, म यस्तो हो र भनेर देशसम्म पुग्छ कि ऊ।
हजुर। उहुँ, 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 समाजले के भन्छ?
अब तर उसको पोजिसनिङ के हो, उसले आफूलाई सबैले के भन्छ र भन्दैन सेकेन्डरी पार्ट हो कि।
हजुर।
जस्तै सुकै मान्छेले जस्तो गरे पनि उसले अगाडि आएर भन्न सक्ने धेरै भेरी रेयर के।
अँ,
त्यो भन्नु त साह्रै राम्रो कुरा हो क्या। तपाईँ हामीलाई पनि कसैले आएर तिम्रो यो मिस्टेक छ, तिम्रो यो सुधार्नुपर्छ भने जस्तो तपाईँलाई हामीलाई हुने टिप्स नि अरू कुनै टिप्स पाइँदैन हेर्नुहोस्।
उहुँ, उम्, उहुँ, उहुँ,
तर अब हामीलाई त त्यो अगाडि भन्दैन, उसले एउटालाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, तपाईँको पुग्दाखेरि पुरै नेगेटिभ आइसक्यो। त्यस्तो चलाउनु त्यसले, अब त्यसले त्यस्तो लोगो लगाएको, त्यो त्यसरी बोल्ने, ए महेश राणा त्यो टिभीमा बसेर बरु धार्मिक नेता जस्तो बनाएको छ।
उहुँ, अँ, अँ,
अब मलाई कसले के भन्छ कुरा होइन, म आफूमा कुरा हो नि त होइन।
अँ, हो।
तर के छ भने उसले आफूलाई चिनिसकेको हुन्छ, तपाईँले के गर्नुपर्ने।
उहुँ,
तपाईँ भनौँ न, तपाईँ एक ठाउँमा बस्नुहुन्छ काठमाडौँको, तर तपाईँलाई टिभी कहाँ आउनु थाहा छ, तपाईँलाई आफूलाई चिनेर आएको हो नि तपाईँले के काम गर्नुपर्छ तपाईँलाई थाहा छ, बिहानको लागि बेलुकादेखि प्रिपरेसन गर्नुपर्छ, सबैले आफूलाई चिनेको हुन्छन् कि।
उहुँ, हो, हो, उहुँ, हो,
तर कस्तो रूपमा चिन्ने भन्ने चिजमा चाहिँ सबभन्दा पहिला के भने हामी माफी दिन जान्दैनौँ के अरूलाई।
उहुँ, अरूलाई। उहुँ,
अरूको माफी भन्दा नि सबभन्दा पहिला माफी त आफैलाई दिनुपर्छ हेर्नुहोस्। आफ्नो मिस्टेकले सधैँ आफूलाई चाहिँ घचाडिरहेको हुन्छ, गिजलिरहेको हुन्छ होइन।
उहुँ, उहुँ।
अब मैले यस्तो नगरे मेरो यस्तो हुन्थ्यो, पास्ट अब गइसक्यो कि त्यो आउँदैन, त्यो अब आउँदैन त्यो।
पास्ट is past होइन? उहुँ,
हामी अहिले छौँ नि त।
उहुँ,
सो अहिलेमा चाहिँ हामीले के छ भने जुन खाले किसिमको अहिले गर्न सक्ने कुरा अहिलेको कम्प्लिटली न्यू you भन्छ नि, आफू भन्ने चिजमा चाहिँ हामी बिर्सिन्छौँ।
अँ, उहुँ,
उसले आफूलाई चाहिँ जब बिर्सिन खोज्छ नि अरू कुरा सुनिहाल्छ।
हजुर।
त्यो हुनाले के छ भने प्रोफेसनली पर्सनली सबै चिजमा मान्छेले आफूलाई मलाई चाहिँ लाग्छ कि मान्छेले चिन्नु भएको छ, चिन्नु नभएको छ, उहाँहरूले त्यस अनुसारको व्यवहार गर्दैनन् कि
उहुँ, उहुँ, उहुँ। आफूले आफूलाई त्यो रूपमा ढाल्नलाई चाहिँ फेरि नखोज्ने, सकेसम्म त्योबाट बच्न खोजेको हो।
होइन। बच्न त खोजेको होइन, तर के भने मान्छे चाहिँ अघि नै त्यो डर के फलान यस्तो गरे नि यसले के गर्छ, यसले के भन्छ भन्ने जुन चिज छ नि, र तपाईँले आफूलाई त कहिले पनि ढाँट्न सक्नुहुन्न के।
हजुर। अँ, उहुँ, उहुँ, ओके।
सबभन्दा पहिला आफूलाई भन्नु पऱ्यो कि त्यसले त्यो भन्छ भन्दैन सेकेन्डरी पार्ट हो। तपाईँलाई कस्तो लाग्छ त, तपाईँले एउटा मिस्टेक गर्नुभयो अथवा तपाईँले के गर्छ भने तपाईँलाई if you feel good होइन, do it.
उहुँ, उहुँ, उहुँ,
त्यसमा के अरूले के भन्छ मतलबै छैन, किनभने मान्छे अघि यहाँले भन्नुभएको जस्तै आखिर मान्छेले त चासै गर्ने हो, चियै गर्ने हो, र त्यो पर्दा त्यसमा हामी पनि पर्छौँ, त्यसले के गरेछ कसो गरेछ भनेर होइन।
उहुँ। हो। हजुर, हजुर।
यता पनि कम्प्लिकेट नगरेर तपाईँले जे गर्न खोजेको हो त्यसमा तपाईँ सुरु सुरु जानुहोस्। अघि नै अब हामीले भने जस्तो नदी बग्दै जान्छ, समुद्र प्राप्ति हुन्छ।
उहुँ। हजुर। हस्, यहाँसँग कुराकानी गर्दा एकदम रमाइलो लागिराखेको छ। हामी सानो विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि यहाँसँग पुनः जोडिनेछु।
हस्।
मर्निङ एडिटमा हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
हस्,
Rocky Entertainment and Advertising presents Rashtriya Mahotsav 2021. First time in our Nepal. Mr. and Miss Nepal 2021. Singing Idol Nepal 2021. Dancing Star Nepal 2021. Mr. Physics Nepal 2021. Nomination started.
हजुर, यो सानो विश्राम पछाडि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
thank you बहिनी।
र अब यहाँहरूको एउटा अभियान, एउटा संस्था छ जसले चाहिँ आत्महत्याबाट बच्नको लागि एउटा अभियान चलाइराख्नु भएको छ र त्यो प्रयत्न, त्यो काम गरिराख्नु भएको छ। यो संस्थाको नाम के थियो?
सुनौलो बिहानी, सुनौलो बिहानी
सुनौलो बिहानी भन्ने संस्था। यो संस्थाले के काम गरिराखेको छ एकचोटि सर्टकटमा भनिदिनुहोस् न।
यस्तो छ बहिनी। अब सुनौलो बिहानी आफैमा पनि राम्रो बिहानीको परिकल्पना हो यो होइन।
हो, हजुर।
संस्थासँग आबद्ध भएको हामी धेरै भयौँ, यो निकै ठुलो फोरम छ। अब यो आत्महत्या विरुद्ध को अभियान हो। मान्छे आत्महत्या किन गर्छन्, आफैले आफूलाई हत्या किन गर्छ भन्ने किसिमको एकदम ठुलो प्रश्न छ क्या अहिले।
हो,
र विश्वसहित नेपालमा पनि निकै ठुलो यसको चाहिँ तपाईँले तथ्याङ्क हेर्नुभयो भने प्रतिदिन यसको डाटा बढ्दै गइरहेको छ होइन।
हो,
हुन त अहिले अब कोभिड काल छ, हामी कोभिडसँग तर्सिरहेको छौँ, हामी सबैजना यसमा त बच्नुपर्छ। तर त्योभन्दा पनि हामी आत्महत्या जुन एउटा व्यक्तिले आफूलाई त निर्मम तरिकाले उसले आफूलाई सजाय दिन्छ, उसको परिवारलाई, उसको वरिपरिलाई, उसको साथीभाइलाई कस्तो हुन्छ भनेर कहिले पनि सोध्दैन कि उसले।
पर्छ।
र यो आत्महत्या विरुद्धको अभियान भन्नाले पनि किन एउटा सञ्जाल छ हाम्रो देशभरिमै, सबै सञ्जाल छ, बाहिरका साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। हामीहरूमा अब यो एउटा कस्तो हुन्छ भने तपाईँको मान्छे तपाईँलाई खुट्टा दुख्छ, तपाईँलाई हात दुख्छ, टाउको दुख्छ, अथवा तपाईँलाई जति पनि तपाईँलाई शारीरिक दुखाइ छ, त्यो दुखाइको लागि चाहिँ तपाईँ सेयर गर्नुहुन्छ क्या।
हो,
मलाई यस्तो भएछ भने तपाईँले अब अलि अलि सिभियर छ, गाह्रो छ भने हस्पिटल लगिन्छ, डक्टर देखाइन्छ, अथवा घरेलु उपचारबाटै हुन्छ, तपाईँ निको हुनुहुन्छ। अनि कहिले कहिले तपाईँको मन पनि दुख्छ क्या, अनि मलाई त्यसले यस्तो भन्यो, अथवा मेरो त्यो इभेन्ट अथवा मेरो त्यो रिजल्ट अथवा त्यसको बिहेभले मेरो मन दुखेको छ भनेपछि है तँलाई यस्तो भयो, अब हामी त्यहाँ रोकिन्छौँ के।
हो,
अनि साथीभाइसँग बस्दा परिवारमा बस्दा पनि हेर्न यस्तो भएको छ, अलि उसले स्याड भइरहेको छ, यो मन दुखाएको छ कि यसको मन दुखाएको छ, ठिक हुन्छ, यतिदेखि बाहेक त्यसमा ट्रिटमेन्ट हुँदैन कि।
हो,
उसलाई चाहिँ त्यसपछि त्यो व्यक्ति एक्लो फिल हुँदो रहेछ, उसको मन जब दुख्छ नि, किनभने हाम्रो हृदयघातबाट मान्छे बच्छ के, तर मनोघात चाहिँ यो मनोघात हो, मनको पनि दुर्घटना हुँदो रहेछ त्यहाँनिर। त्यो दुर्घटनापछि उसले त्यसमा अब मान्छे त फेरि केमिकल हो नि त, अनेक खाले केमिकलहरू त्यसले चाहिँ बनाउँछ शरीरमा, दिमागमा त्यो राख्छ, ऊ एक्लो हुँदै हुँदै जान्छ, उसले सबै चिजलाई चाहिँ आफ्नो तरिकाले हेर्न खोज्छ र चलायमान जुन संसार छ त्यो अर्को तरिकाको हुँदो रहेछ भनेपछि उसले आफूलाई गलत ठान्दो रहेछ। त्यो हुँदै हुँदै गइसकेपछि एकचोटि उसले होइन अब यो पालि मैले सक्दिनँ, यो पालि मैले सक्दिनँ, अर्कोचोटिको फेरिमा चाहिँ म फेरि त्यस्तै बन्छु जुन अहिले देखेको जस्तो छु भन्ने किसिमबाट चाहिँ उसले आफूलाई आफ्नो कथालाई अन्त्य गर्दो रहेछ कि। अब यो एउटा प्रोसेस हुन्छ तपाईँको, एउटा कोही पनि व्यक्तिको तुरुन्तै उसले आफूलाई त्यस्तो खाले सजाय दिँदैन, तर त्यो सुरुको दिनदेखि र एन्डिङसम्मको एउटा प्रोसेसमा यी जुन अघि मैले भने इन्डिकेटरहरू आउँदाखेरि चाहिँ एउटा साइकोलोजिस्ट अथवा काउन्सिलर साथीभाइ जसले चाहिँ के भन्छ is out गर्ने, तपाईँलाई भएको कुराहरू सबै पहिला भन्, म सबै सुनिदिन्छु भनिसकेपछि त्यहाँबाट उसको प्रब्लम मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि त ठुलो देख्दैन नि म, त्यसले न त आकाशै खस्छ न त्यो उनी हुन्छ भन्ने देखिँदैन नि त्यो।
हजुर। हो,
अनि त्यसलाई त्यहाँनिरबाट थेरापी गराएर र त्यसपछि एउटा तपाईँलाई मेन्टली एक लेभलको डोमिनमा चेन्ज गरिसकेपछि त्यसका सर्टेन मेडिकल ट्रिटमेन्टहरू पनि छन्। यो चिजहरू हामी गर्छौँ, हाम्रो एउटा सञ्जाल छ, हाम्रो साथीभाइहरू गर्छौँ।
हजुर। जस्तो अहिले चाहिँ तपाईँहरूले अब यो आत्महत्या कसरी भइराखेको छ भन्ने कुरालाई पनि बुझ्न पाइराख्नु भएको छ नि त यो अभियानमा। सो हिजो आज हाम्रो समाजमा अलिक बेसी मात्रामा कस्तो समस्याको कारणले या कस्तो कारणले चाहिँ मान्छेहरू आत्महत्या गरिराख्नु भएको छ, या यो कुराहरूलाई कम गर्नको लागि चाहिँ अलिकति त्यो थाहा पाउन पनि जरुरी छ होला, या तपाईँहरूले नजिकबाट त्यसलाई महसुस पनि गर्नुभएको छ?
होइन, यस्तो छ हेर्नुहोस्, एक त अघि नै मैले भनिहालेँ धेरै चिजहरू गोपनीय हुन्छ, हामी सेयर गर्न मिल्दैन होइन।
हजुर। अह।
तर पारिवारिक विखण्डन र जुन सामाजिक उहाँहरूलाई हुने टर्चरले चाहिँ मान्छेलाई अलिकति त्यतापट्टि उत्प्रेरित गर्दो रहेछ।
उहुँ, उहुँ,
समाजले के भन्छ, मेरो यस्तो छ, मेरो यो भयो, किन मान्छे हो, मान्छेको केही चिजहरू मान्छेले मान्छेलाई नै भेट्ने हो, मान्छेसँगै चिनाजानी हुने हो, मान्छेसँगै त्यो लेभलको रिलेसन बढ्ने होला, व्यवहार त्यतापट्टि बढ्ने होला, रुपियाँ पैसाको व्यवहार त्यता बढ्ने होला।
उहुँ, उहुँ, उहुँ,
अर्को मान्छे अथवा अर्को कुनै सेक्टर थर्ड पार्टीलाई चाहिँ जो चाहिँ प्राइम हुन्छ त्यसको, उसलाई कसरी जवाफ दिने, मैले फेस कसरी देखाउने भन्ने किसिमबाट चाहिँ हुँदो रहेछन् त्यो।
उहुँ, हजुर।
धेरै जस्तो चिज चाहिँ कस्तो भने मैले अब के गर्ने, मैले उसलाई कसरी भन्ने, मैले अब भन्न सक्दिनँ भन्ने किसिमको पारिवारिक विखण्डनहरू कहिले कहिले त्यहाँ चाहिँ सामाजिक दुर्घटनाहरू भइरहेको हुन्छन्, किन समाज विचलित छ।
उहुँ, उहुँ, उहुँ,
त्यो विचलनले गर्दाखेरि पनि त्यसमा अलिकति मान्छे स्वतन्त्र अनुभव गर्न खोज्छन् र त्यो स्वतन्त्र जुन जीवनयापनको उपजले पनि कहिले गर्न खोज्दो रहेछ।
उहुँ, हो। उहुँ,
तर त्यो चिजलाई धेरैजना साथीहरूले जुन तरिकाले सेयर गर्नुहुन्छ हामीसँग र जुन जुन त्यसका चाहिँ मेथडहरू, त्यसका ट्रिटमेन्टका चाहिँ एउटा मापदण्ड छ, त्यो गर्दाखेरिको अवस्थामा उहाँहरू फेरि तपाईँ आखिरमा फेरि तपाईँ हामी जस्तै नर्मल लाइफकै मान्छे हुन् कि।
उहुँ, हो, हो, हो।
तर के छ भने त्यो पहिला मान्छे यो सबैले बुझ्नुपर्ने कुराहरू कस्तो छ भने यो सृष्टिको एकदम अनुपम हाम्रो उपहार हो जिन्दगी होइन।
हो, हो।
प्रत्येक दिन हामी राम्रोसँग बाँच्न प्रयासमै छौँ र हामीले आफैलाई चाहिँ अन्त गर्न हुन्न भन्ने हामीलाई थाहा छ कि हामी चाहँदैनौँ नि।
उहुँ, उहुँ,
हाम्रो सानो खुट्टामा ठेस लाग्दाखेरि त कति दुख्छ हामीलाई, काँडाले घोच्दाखेरि हामीहरू कुन लेभलमा हामीलाई चाहिँ पेन हुन्छ होइन।
हो, हो,
तर जो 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 त्यो सोचमा आउनुभएका व्यक्तिहरू छन् उहाँहरूसँग त धेरै ठुलो आँटहरू हुन्छ, धेरै गर्न सक्नुहुन्छ उहाँहरूले।
हो। उहुँ,
त्यो एस्पेक्टमा हाम्रा जुन एक्सपर्टहरूले उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ के छ भने सामाजिक विखण्डन र आर्थिक कारणले चाहिँ मान्छे अलि त्यतापट्टि उत्प्रेरित हुँदो रहेछन्।
उहुँ, उहुँ, उहुँ। जस्तो हामी अधिकांश समय जस्तो मान्छे कोही व्यक्तिले गलत काम गर्यो भने त्यसलाई अझै बढी एकदम गाली गर्ने, प्रेसर दिने, यो गर्ने त्यो गर्ने गर्छ, त त कामै नलाग्ने भन्ने, अनि त्यो कारणले गर्दाखेरि पनि यस्तो खालको समस्याहरू बढी उत्पादन भएको जस्तो लाग्छ कि। तसर्थ पनि एउटा कुरा चाहिँ के सोच्न जरुरी छ, हामी चाहेर नचाहेर इन्टेन्सन नहोला तर त्यो आत्महत्या गर्नको लागि कोही कोही काहीँ न काहीँबाट त्यो एउटा दुरुत्साहन भनौँ न, त्यो गर्नको लागि हामी पनि कहीँ भागीदारी भएका छौँ कि समाजले यो प्रश्न सबैजनालाई छ के?
समाज दोषी छ, किन त्यो समाजमा हामी छौँ। र हामीले के छ भने तपाईँले यहाँ भने जस्तो के सबभन्दा मेन चाहिँ के भने त्यो दुत्साहनको शब्द जुन राम्रो आएछ नि त्यो त्यसले नै त्यो चिजलाई चाहिँ अलिकति इन्करेज गर्छ क्या।
अँ, हजुर। उहुँ,
किन उहाँलाई चाहिँ म त केही रहन्छ, म अब म सबै चिजमा चाहिँ म सकेँ, त्यो एउटा भनिन्छ नि पृथ्वी फुटोस् र म यहीँ हाम फालौँ बरु त्यस्तो हुन्छ भन्ने चिजमा समाजले गर्छन् कि।
उहुँ, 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 हजुर।
र फेरि समाज कस्तो हो भने न उहाँसँग कन्सर्न छ, न उहाँको परिवारको व्यक्ति हो, न कुनै चिजमा पनि उहाँहरूले केही पनि टेको राख्न सक्नुहुन्न कि।
अँ, उहुँ, उहुँ,
त्यो व्यक्तिहरूको कुराहरू अथवा त्यो व्यक्तिले के भन्छ अथवा भन्छ कि भन्दैन थाहा छैन, फेरि भन्छ कि भन्दैन थाहा छैन, त्यो चिजलाई लिएर चाहिँ त्यो त्यस्तो खाले किसिमले आफूलाई स्टेपिङ गर्नु हुँदैन।
उहुँ, उहुँ,
दुर्सान सबभन्दा कुरा के छ भने पहिला आफ्नो सुन्नु पऱ्यो नि।
हो।
तपाईँ जिन्दगी तपाईँसँग आफ्नो जिन्दगी छ, आफ्नो लेभलमा बाँच्न सक्नुहुन्छ, एन्सरेबल तपाईँ हो। त अरूले सही गलत गर्ने जहिले पनि तपाईँले सही भने म गलत भनिदिन्छु, तपाईँले गलत भने म सही भन्छु, त्यो पर्सपेक्टिभ सबैको हुन्छ कि।
उहुँ, उहुँ, हजुर।
तपाईँलाई लाग्नु पऱ्यो कि कुनै चिज छ त्यो दुर्घटना हो, त्यसबाट माथि पनि जान सकिन्छ नि त।
उहुँ, उहुँ,
ती अड्क्यो भने आत्महत्यामा प्रेरित हुन सकिन्छ होला, मान्छेले त्यतापट्टि त्यो लेभलमा राख्न सक्छ होला। त्यो छोडिदिनुहोस् न, समाजमा हामी धेरै चिज देखेको छौँ, ती छोडेर अघि बढिसकेका हुन्छ कि।
उहुँ, हजुर। उहुँ,
कुनै कालखण्डमा त्यस्तो भयो होला त, भएको चाहिँ त्यति नै बेलाको उसले पनिसमेन्ट पाइसक्यो होला त।
उहुँ, अँ,
अथवा त्यसको लागि जो अगाडिको व्यक्ति छ उसले सोध्न सक्ने उसको हैसियत के हो, उसले किन सोध्ने हो, त्यो कुरा किन तान्ने हो उसले।
उहुँ,
तर त्यो तान्न र नतान्नको लागि तपाईँ अगाडि बढ्नुभयो भने त तपाईँले होइन यसरी थियो तर त्यो पनि यो मान्छे यस्तो भयो भन्ने किसिममा चाहिँ तपाईँले सेट एक्जाम्पल बन्नुहुन्छ।
उहुँ, उहुँ,
त्यो हुनाले यो आफूले अरूले के छ भन्ने सोध्ने होइन कि आफूले चाहिँ त्यसलाई अघि बढ्नुपर्छ।
हजुर। उहुँ। भनेको अन्ततोगत्वा समाजले, तपाईँको परिवारले जसले जे भने पनि आफ्नो मन र मस्तिष्कले के भन्छ भन्ने कुरा चाहिँ सुन्नु पर्यो होइन?
होइन, त्यो सुनेर त त्यो मिस्टेक भइसकेको हुन्छ।
हजुर।
अब के छ भने सबैको गलत, सबैले भनेको कुरा, स्पेसली समाज भन्दा नि म परिवारको कुरा गर्छु, परिवारले चाहिँ सधैँ नै 100% भन्दा पनि 110% तपाईँलाई सही सही कुरा भनेर हुन्छ कि।
उहुँ, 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 हो।
उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको त्यति बेलाको भोगाई, त्यति बेलाको पीडा र उहाँले देख्नु भएको जुन पुस्तान्तरण हुन्छ बाउ बाजेदेखिको तपाईँसम्म आइपुगेको, त्यो जुन पुस्तान्तरणबाट आएको तपाईँलाई जुन टिप्स हुन्छ नि, त्यो टिप्स चाहिँ तपाईँले सुनिदिनुपर्छ क्या।
उहुँ, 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 उहुँ,
हामीले त अब हाम्रो मन मस्तिष्कले गरेको त मिस्टेक भइसक्यो।
उहुँ,
त्यो तपाईँले त्यति बेला सही गर्नुभयो गलत गर्नुभयो, त्यो त इभेन्टै अगाडि गइसक्यो, त्यो त हिजोको कुरा हो।
उहुँ। जस्तो तपाईँले यो कुरा भनिराख्दाखेरि एउटा प्रश्न मनमा आयो मेरो पनि, जस्तो परिवारले पनि कति अवस्थामा हाम्रो बच्चाहरूलाई, आफ्नो गार्जेनले आफ्नो सन्तानहरूलाई अलिक ठुलो सपना देखाउनुहुन्छ अनि एक्सपेक्ट पनि बढी गर्नुहुन्छ, मेरो बच्चा चाहिँ यो लेभलमा पुगोस्, यस्तो बनोस् भनेर। अनि त्यो सुरुवातदेखि नै त्यो एउटा एक किसिमको प्रेसरहरू भइराखेको हुन्छ क्या फ्यामिलीबाट पनि, किनभने मेरो फ्यामिलीले मबाट यस्तो एक्सपेक्ट गर्नुपर्छ, मैले त जसरी हुन्छ कुनै पनि हालतमा यो काम गर्नुपर्छ भन्ने छ। त्यस्तो अवस्थामा चाहिँ कति अवस्थामा परिवार पनि गलत हुन सक्छ कि भन्ने एउटा प्रश्न पनि छ नि त फेरि।
होइन, परिवारको यस्तो छ भने परिवारले एक्सपेक्ट गर्ने भन्दा नि परिवारको कस्तो हुँदो रहेछ भने आफूले गर्न सकेको चिज चाहिँ छोराछोरीले गरोस् भन्ने एउटा धारणा हुँदो रहेछ कि।
हजुर हजुर अँ हजुर हजुर
र जस्तो हाम्रो बेलामा कुरा गर्दाखेरि बच्चा बच्ची डक्टर इन्जिनियर के बन्ने, डक्टर इन्जिनियरमा जान्थ्यो कि।
उहुँ, उहुँ,
अब अहिले समाज परिवर्तन भइसक्यो, परिवारलाई पनि थाहा छ, फेरि त्यो प्यारेन्ट्सलाई पनि नि स्कुलले त्यो बेला बेला बेलामा प्यारेन्ट्स मिटिङ बनाएर भनिरहेको हुन्छ कि तिम्रो पहिला म डक्टर बन्ने हो भने मेरो छोराछोरीलाई मैले पुस गरिरहेको छु भने म डक्टर हो कि होइन त, मैले कस्तो किसिमले चाहिँ इन्भाइरोमेन्ट दिइरहेको छु।
उहुँ, हजुर उहुँ,
अब आजकल चाहिँ प्यारेन्ट्स मिटिङमा त्यो सिकाउँछ हेर्नुहोस्।
हजुर उहुँ,
अरू कुरा के छ भने बच्चाहरूलाई अब उनीहरूलाई सोद्धाखेरि पनि के भने उनीहरूले सुरुमा जस्तो तपाईँ 5-7 वर्ष 10 वर्षभित्रको बच्चालाई भने डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने हुँदै जान्छन्।
उहुँ,
14 वर्षमा त गिटार सितार बोकेर सिङ्गर बन्ने भइसकेको हुन्छ होइन, 16 वर्षमा त प्लेयर बनिदिन्छ क्या फेरि, किनभने सुरुमा उनीलाई थाहा छैन कि डक्टर बन्नलाई कस्तो हो, किन त्यो सुनेकै त्यही हुन्छ त्यो।
हजुर हो हो अँ
तर बच्चा बच्चीलाई सुरुदेखि नै, किन बच्चा बच्चीको काम त पढ्ने हो नि त, आज तपाईँले राम्रोसँग बच्चालाई पढाउनु भयो भने ऊ 15 वर्षपछि 20 वर्षपछि डक्टर बन्ने हो।
हो उहुँ,
त्यो बन्नको लागि तपाईँले अहिले चाहिँ एउटा जग खोजिरहनु भएको छ।
हो हो
एक्सपर्ट भन्दा पनि उसलाई डक्टर बन्नको लागि इनकेस त्यति बेलामा अथवा इन्जिनियर बन्नको लागि चाहिँ अब कस्ट पनि लाग्छ, त्यो लेभलको चाहिँ प्यारेन्ट्स छ कि छैन त?
उहुँ, अँ
तैँले त डक्टर पनि बन्नुपर्छ, त एकदम आउटस्ट्यान्डिङ भएर तैँले चाहिँ सरकारको छात्रवृत्ति पाउनुपर्छ भन्ने किसिमको प्रेसर हो भने यस्ता प्रेसरका कुराहरू हुन्छन्।
उहुँ,
होइन भने तपाईँले सानो किन्डर गार्डनमा पढ्ने बच्चालाई सानोदेखि त्यो इन्भाइरोमेन्ट बनाउँदै बनाउँदै लानुभयो भने त्यो प्राप्तिको लागि ठुलो कुरो चाहिँ हुँदैन कि।
उहुँ, हजुर
तर अब अहिले चाहिँ मेरो विचारमा यस्तो यो बेला छैन होला, किनभने आजकल सबै फरक छ क्या।
उहुँ, उहुँ,
अब तपाईँ आर्टिस्ट आर्ट गर्ने मास्टर्ससँग पढ्न पाइन्छ, पिएचडी गर्न पाइन्छ, आर्टको क्यारियर कहाँ पुगिसकेको छ, सिङ्गिङको त्यस्तै छ।
उहुँ,
मान्छे कस्तो भने आफैमा प्रभुको एउटा चाहिँ सुन्दर वरदान हो, अघि मैले भनिहालेँ, तपाईँ हामीसँग एउटा कलाकारिता छ कि, त्यो कलाकारितालाई चाहिँ पेसामा कसरी बदलाउनुहुन्छ।
उहुँ, हो उहुँ,
अब पेसा तपाईँ कति रमाउनुहुन्छ, तपाईँ रमाउने त्यही पेसा भयो भने तपाईँको गोल फुलफिल भइहाल्यो।
उहुँ,
अब तपाईँ एकातिर पढ्नु भएको छ अनि एउटा पेसा गरिरहनु भएको छ अनि एउटा सर्कलमा बस्नु भएको छ भने तपाईँ आफैमा पनि त्यहाँनिर तपाईँले न्याय गरिरहनु भएको छैन नि।
उहुँ,
त्यो हुनाले कलाकारिता उसँग छ, सबैको एउटा कलाकारिता हुन्छ।
हजुर उहुँ,
त्यो डक्टर पनि कलाकारिता हो, इन्जिनियर पनि कलाकारिता, किन त्यो त एक लेभलको आर्ट हो नि त, पढेर हुने आर्ट हो त्यसमा, तर पर्फर्म त आफैले गर्ने हो नि त।
उहुँ, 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 उहुँ,
सिङ्गल म्यान सो, एउटा डक्टरले गर्ने सो र एउटा त्यो ठुलो स्टेडियममा गर्ने एउटा सिङ्गरले गर्ने सो उस्तै उस्तै त हो, उसले पनि सिङ्गल गर्ने हो के, त्यो एकैचोटि भएको होइन, उसको पनि 20 वर्षको त्यहाँनिर मेहनत हुन्छ होइन।
उहुँ, हो हो उहुँ, उहुँ, उहुँ,
तर त्यो चिजमा चाहिँ अब आजकलको मेरो विचारमा आजकलको प्यारेन्ट्सहरूले अब धेरै देखिएको पनि छ, बच्चालाई ज्यादा प्रेसर दिएर फेरि नेपालकै कन्टेक्समा पनि धेरै जस्ता बालबालिकाले पनि आत्महत्या गरेका धेरै छन्, हृदय पीडाको न्युजहरू छन् होइन।
उहुँ, उहुँ,
उहाँहरू पनि यसमा सजग हुनुहुन्छ जस्तो लाग्छ मलाई।
उहुँ। अर्को कुरा जस्तो अब तपाईँले नै गरिराख्नु भएको अर्को कामको पनि अलिकति त्यतातिर पनि प्रवेश गरौँ, जस्तो सडकमा रहेका जनावरहरू, कुकुरहरूलाई तपाईँहरूले व्यवस्थापन गर्ने काम र उनीहरूको औषधि उपचारको काम, जो बिरामी छ त्यस्तो खालको कामहरू पनि गरिराख्नु भएको छ, यसको बारेमा पनि केही भनिदिनुहोस्।
हजुर, यो चाहिँ के छ भने फ्रेन्ड्स अफ हाम्रो स्ट्रिट डग भन्ने काठमाडौँको एउटा सर्कल छ, यो पनि हाम्रो सुनौलो बिहानीकै टिम छ यसमा।
उहुँ, ओके।
उहाँहरू सबैजना, हामीलाई के लाग्छ भने हामी सामाजिक हौँ कि, यो सबै हामीलाई रुख बिरुवा जति पनि चिजहरू छन् हामी चाहिँ उहाँहरूसँगै हुर्केको हो, उहाँहरू पनि छन् हामी पनि छौँ भने हाम्रो अस्तित्व बोध छ हामीलाई होइन।
उहुँ, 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 हजुर।
हामीले चाहिँ स्पेसली के भने यता विशाल नगरमा हस्पिटल छ एउटा एडभान्स पेट केयर हस्पिटल भन्ने डाक्टर शरद यादवको, उहाँहरूसँगको सहकार्य छ हाम्रो।
उहुँ, उहुँ,
र हाम्रो चाहिँ काठमाडौँको सबै वडाहरूमा स्ट्रिट डगहरू जहाँ बिरामी हुनुहुन्छ उहाँहरूलाई अलिकति बस्नलाई सेल्टर बनाउने सानो सानो एउटा सेटहरू बनाइ बस्ने एउटा खोरै त नभनौँ तर एउटा सानो सेल्टर बनाइदिने उहाँहरूलाई।
हजुर। उहुँ, उहुँ, उहुँ,
र स्पेसली यो जुकाको औषधिहरू, एन्टिरेबिजहरू, अब धेरै चिजका हुन्छन् क्या त्यहाँका प्रब्लमहरू, त्यसको लागि हामी सहकार्य गर्छौँ उहाँहरूसँग।
उहुँ, उहुँ, उहुँ,
र यो बिचको पेन्डेमिकको बेलामा चाहिँ उहाँहरूलाई खाना खुवाउने, पानी खुवाउने स्पेसल्ली।
अँ,
र के छ भने पशु अधिकारको बारेमा संविधानले पनि बोलेको छ, तपाईँले देखिहाल्नुभयो अहिले पशु अधिकारको निकै ठुलो कुरो चर्चा हुन्छन्, धेरै ठाउँमा एकदम जघन्य अपराध हुँदाखेरि पनि ठुलो आवाजहरू निस्किन्छ होइन।
हो। उहुँ, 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 हो
उहाँहरूको लागि बोलिदिने हामी हो कि, उहाँहरूको भाषा छैन हेर्नुहोस्, तपाईँले बुझ्नु सक्नुहुन्छ।
हो। उहुँ,
उसले तपाईँ मार्फत त्यो कुरा बाहिर ल्याउन चाहन्छ।
उहुँ,
स्पेसली अब पहिला पहिला काठमाडौँमा चाहिँ अरू धेरै सडक जनावरहरू हुन्थे, अहिले चाहिँ सीमित मात्रामा कुकुरहरू हुन्छन्।
उहुँ,
त्यो लोकल्ली हो, त्यो समाजको हिस्सा हो। तपाईँ बानेश्वर बस्नुहुन्छ भने बानेश्वरको मान्छेसँगै बानेश्वरको स्ट्रिट डग पनि त छ नि त, उसको पनि त्यति नै त हक होला नि त त्यहाँनिर।
उहुँ, उहुँ,
र त्यो चिजको बाहिरको मान्छेले त्यहाँ अलिकति पनि तलमाथि गर्दाखेरि मान्छेलाई गरे जस्तै फिल हुन्छ है भन्ने कुरा सबलाई जागरुक भइसकेको छ।
हो, उहुँ,
हामी उहाँलाई चाहिँ खुवाउँछौँ र एकदम
उहुँ। त्यसको अवस्था कस्तो छ? जस्तो अहिले सडकमा रहेका जनावरहरूको अवस्था चाहिँ?
अहिले धेरै सस्ता छ हेर्नुहोस्। अहिले अब हामी त अलिकति एक लेभलमा एउटा टाइमले भ्यासम्म गर्ने ग्रुप पऱ्यौँ होइन, डेडिकेटेड लाग्ने धेरै संस्थाहरू छ।
अह, उहुँ, हजुर,
उहाँलाई म यहीँबाट चाहिँ सेलेक्ट गर्न चाहन्छु, एकदमै राम्रो गरिरहनु भएको छ डेडिकेटली स्ट्रिट डगहरूको लागि होइन।
हजुर, उहुँ, उहुँ,
र उहाँहरूले व्यवस्थापन गर्नुभएको छ, उहाँले बन्ध्याकरणका कुराहरूदेखि लिएर त्यो साना पप्पीहरूलाई चाहिँ एडप्सनका कुराहरूदेखि लिएर सबै कहाँ कहाँ घरमा राख्न सकिन्छ त्यो चिजहरू गर्नुभएको छ।
उहुँ, उहुँ,
पहिला जस्तो किसिममा छैन। र एउटा के छ भने हाम्रो अभियान चाहिँ काठमाडौँका भएका सबै अब आखिरमा जनावर हो, जनावरलाई तपाईँले चलायो भने उसले गर्न सक्ने टोक्ने हो कि, टोकिसकेपछिका कुराहरूले चाहिँ एउटा भयावह हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर टोक्दाखेरिको अवस्थामा पनि उसलाई यदि एन्टिरेबिज लगाइएको छ अथवा उसँग लाग्ने अरू सरुवा रोगको चाहिँ लगाइसकेको छ भने त एक लेभलमा मान्छे चाहिँ अलिकति शान्त हुँदो रहेछ कि।
उहुँ, उहुँ,
हाम्रो अभियान चाहिँ के हो भने त्यो सबैजना सबैलाई त्यो चिज एन्टिरेबिज लगाउने हो र हामी त्यसमा चाहिँ सक्सेस पनि भएको छौँ।
उहुँ, हजुर। यसको लागि अब यहाँहरूलाई एकदमै सम्मान पनि छ होइन, यस्तो राम्रो काम गरिराख्नु भएको छ।
यसको लागि त हेर्नुहोस् बहिनी, तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँहरू पनि उहाँहरूको भोकल हो होइन।
हो। उहुँ, उहुँ,
हामीले के छ भने उहाँहरूलाई केही गर्न सक्दैनौँ, खुवाउन सक्दैनौँ, पानी दिन सक्दैनौँ भने पनि नपिटौँ के, किन उहाँहरूको भाषै छैन, उहाँले भन्नै सक्नुहुन्न।
हो, हो। उहुँ,
तपाईँ एउटा इमेजिन गर्नुहोस् कि कति शान्त कति मायालु हुन्छ कि त्यो फेस।
उम्,
तर अब त मान्छे यहाँ देखिन्छ कि नयाँ नयाँ गाडी चढ्ने, नयाँ नयाँ बाइक चढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, चढाउन जाने, पुच्छर कुल्चिदिने, चुरोटले घोच्दिने, यस्ता अमानवीय कृत्य हुन्छन् कि त्यो।
उहुँ, उहुँ,
र सबैले के बुझ्नुपर्छ भने सबैले सबैलाई हेरिरहेको छ क्या अहिले त।
उहुँ,
अहिले एभ्रिबडी is watching everybody, तपाईँले हेरेको छैन भने माथिबाट हेरिरहेको छ।
या, हो।
र यो कलियुग हो, यसको हिसाब किताब यहीँ हुन्छ, हामी टाढा जानु पर्दैन।
उहुँ, उम्,
त्यो हुनाले के छ भने होइन यस्तो गर्नुहुन्न, मैले केही गर्न सक्दिनँ भने म केही पनि नगरौँ, म त्यसलाई नपिटौँ, लात्ताले नहानु, ढुङ्गाले नहानु, खालि त्यो स्ट्रिट डगहरू अथवा स्ट्रिट उसले चाहिँ टोक्यो, यस्तो गर्यो उस्तो गर्यो भने न्युजहरू आउँछ, किन त भन्ने प्रश्न पनि छ क्या।
उहुँ, उहुँ, हो।
यसै गर्दैन के तपाईँ हामी यत्रो वर्ष काठमाडौँमा हिँड्यौँ, हाम्रो टोकेको छैन नि त, किन हामी उनीहरूलाई त्यस्तो गर्दैनौँ नि त।
उहुँ, उहुँ, उम्,
त तपाईँले के गर्नुभयो भने त्यसको रियाक्सन त आइहाल्छ।
हो। राम्रो काम गर्न नसके पनि गलत काम नगरौँ होइन समाज।
नगरौँ पनि, गर्न पनि नदिउँ, किनभने एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा एकजना चाहिँ साँच्चै नै बुझेको मान्छे हुन्छन्, उहाँले बोलिदिनु पऱ्यो कि ए साथीभाइ नगर, ए यस्तो नगर, यो यस्ता पनि दुःख छ, यी हामी जस्तै हुन् भन्ने भयो भने त्यो रोकिन्छ।
अँ, उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ।
त्यो
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब यहाँले मिडियामा यत्रो वर्षदेखि काम गर्नुभयो, ठ्याक्कै कति वर्ष भयो तपाईँ मिडियामा काम गर्न थाल्नु भएको?
25 वर्ष भयो
25 वर्षदेखि होइन? लगभग लगभग मेरो उमेरभन्दा पनि बेसी बेसी हुन थालेछ।
ठ्याक्कै।
यत्रो वर्षदेखि मिडियामा काम गरिराख्नु भएको छ। तपाईँले सुरुवात गर्दाको टाइम र अहिलेको टाइम हेर्ने हो भने अलिकति धेरै नै अब ड्रास्टिक चेन्ज जस्तै भइसक्यो भनौँ न अहिले हेर्दाखेरि त। कस्तो अवस्था पाउनुहुन्छ त्यो बेलाको तपाईँहरूले सुरुवात गर्दाको समग्र सञ्चार क्षेत्रको अवस्था र अहिलेको अवस्था?
मैले सुरुवात कान्तिपुरबाट गरेको, कान्तिपुर मिडिया ग्रुप भर्खरै बन्दै थियो, कान्तिपुर पब्लिकेसनबाट गरेको मैले होइन।
हजुर।
त्यो खास त के छ भने अब अहिलेसम्म हेर्दा पनि मिडिया भने त सिक्ने चिज रहेछ।
हजुर।
म चाहिँ अब पत्रकारिता गर्ने व्यक्ति परिनँ, अब म म्यानेजमेन्टको मान्छे, म म्यानेजमेन्टमा बसेर म एचआर स्ट्राटेजी, प्लानिङ, ब्रान्डिङका चाहिँ कामको टिममा बसेँ होइन।
हो।
साथीहरू सबै पत्रकार भएको भएर मलाई सोखले मैले कान्तिपुर एफएममा चाहिँ कर्पोरेट आइकन भन्ने सो मैले सुरु गरेँ र अहिलेसम्म गरिरहेको छु।
हजुर।
मेरो धेरै मिडियामा त्यही नै गरिरहेको छु, म रेडियो, टिभी सबैमा मैले त्यो गरिरहेको छु। अहिलेसम्म के छ भने टेक्नोलोजीले धेरै फ्रेन्डली भएको छ, टेक्नोलोजीले धेरै चिजहरू सपोर्ट भएको छ अहिले। र हाम्रो बेलाभन्दा मान्छे सबै पढेर आएका छन्, प्रोफेसनल हुनुहुन्छ उहाँहरू, कसलाई के गर्नुपर्छ भनेर सिकाउनु पर्दैन अहिले, सबैलाई आफ्नो गोल थाहा छ र काम गर्ने प्रोफेसनलहरू मान्छेहरूले सबैले 100% त दिइहाल्छन्। म्यानेजमेन्टले हामीहरूले अथवा सबैले हेर्ने चाहिँ के हो भने 5% 10% एक्स्ट्रा दियोस् के, 110, 105 होस् भन्ने चिजहरू सोच्ने चिजको चाहिँ सोचाइमा मिट छ क्या अहिले। र अब त्यति बेलामा चाहिँ जुन खाले किसिमको भनौँ न टेलिभिजनको लाइभ सो भनेको निकै ठुलो कुरो हुन्थ्यो, निकै यहाँनिर तपाईँको 12-15 त क्रु हुन्थ्यो होइन, अब धेरै धेरै चिजहरू हुन्थ्यो क्या त्यहाँनिर।
हो। हजुर। हजुर।
अब अहिले टेक्नोलोजीले कति सजिलो बनिसकेको छ, अब हामी कल्पना गर्न सक्छौँ यो होइन। र यो निरन्तर सिक्ने प्रयास रहेछ, यो हामी सिक्दै जानुपर्छ। अब पुस्तान्तरण नै भइसक्यो, दुईवटा पुस्ता देखिसक्यौँ हामीभन्दा अघिल्लो पुस्ता छापाका कुराहरू, रेडियोका पुस्ता, त्यसै बल्ल नेपाल टिभीले कान्तिपुर टेलिभिजनका इमेज सहितका जुन टेलिभिजनका एउटा पुस्ता थियो।
हो।
अब अहिले धेरै पुस्ताहरू आइसक्नुभयो, सबैले पढेर आउनुभएको छ, त्यो हुनाले के भने मलाई लाग्छ अहिले चाहिँ मिडियाको एकदम स्वर्णिम युग हो।
उहुँ,
सबैलाई थाहा छ, आफ्नो गोल थाहा छ, आफ्नो प्रोग्राम कसरी राम्रो बनाउने पनि थाहा छ, प्रोग्रामको चाहिँ कमर्सियल भ्यालु थाहा छ, प्रोग्राममा चाहिँ कहाँबाट कसो सपोर्ट छ सबैले बुझेका छन्।
उहुँ, उहुँ,
किनभने प्रोग्राम चल्यो भने तपाईँ टिक्छ, तपाईँ टिक्यो भने संस्था टिक्छ।
उहुँ, हो, उहुँ,
संस्था त टिक्नु त आखिरमा एकजना दुईजनाले संस्था खोलिदिएको हुन्छ, त्यसपछि त संस्था त तपाईँ हाम्रो प्रपर्टी हो नि त, टिकाउनु त हामीले हो, संस्था आफै त बोल्दैन।
उहुँ, हो, हो, उहुँ, उहुँ,
त्यो हुनाले यो मिडियाको अहिले चाहिँ मेरो विचारमा स्वर्णिम युग छ, धेरै सजिलो छ अहिले।
हुन्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? जस्तो यत्रो वर्ष मिडियामा तपाईँले आफूले आफूलाई समर्पित गर्नुभयो होइन, काम गरिराख्नु भएको छ, आत्मसन्तुष्ट अब सबैभन्दा ठुलो कुरा हो होइन। हुन त तपाईँले सन्तुष्ट हुने हो भन्ने खालका कुराहरू पनि गर्नुभएको छ। तपाईँको सपना के हो, तपाईँ कति कुरामा रमाउनुहुन्छ, तपाईँको गोल के हो भन्ने कुरा क्लियर भयो भने खुसी नै भइन्छ भनेर। तथापि
अनि यस्तो छ भने अब सन्तुष्टि भएको दिन त तपाईँले आँखा खोल्न सक्नुहुन्न, तपाईँ गइसक्नुहुन्छ त्यो होइन।
हजुर, ओके,
तर के भने अब लाइफलाई चाहिँ सजिलोसँगले लिनु, हामी सबैको के छ भने प्रत्येक दिन राम्रो हुँदैन के, तर प्रत्येक दिनमा केही राम्रा क्षणहरू हुन्छ के, अलि राम्रो क्षणहरू हुन्छ।
हजुर, डेफिनेटली,
जस्तो अहिले आजको दिन मेरो बिहानदेखि राम्रो हुँदै गइरहेको छ, त्यो राम्रो राम्रो चिजहरू के छ चाहिँ तपाईँले सोच्न सक्नुपर्छ, तपाईँले लिन सक्नुपर्छ त्यो चिजहरू होइन।
हजुर,
र यसमा भनौँ न मान्छेको जुन दौड छ, फाइनेन्सियल दौड छ, कमर्सियल दौड छ, जति पैसा कमाए पनि एउटा स्टेज आउँदो रहेछ, उसले लिएर जाने पनि होइन, उसले दिन सक्ने पनि केही रहन्छ त्यहाँनिर। र अहिले तपाईँसँग भएको जति पैसा छ नि, अहिले भर्खरै भएको तपाईँ पैसा पनि सबै तपाईँ खर्च गर्न सक्नुहुन्न कि, किन खाना त्यति नै लिमिट हो, लाउने त्यति नै हो।
हो,
तपाईँसँग भएर चारवटा ड्रेस लाउन सक्नुहुन्न, दुईवटा घडी लाएर आउनु सक्नुहुन्न, तिनवटा मोबाइल बोक्न सकिँदैन हामीले होइन।
हजुर,
सो के छ भने जिन्दगीमा जति चिज छ, सानै चिज भए पनि दिने प्रयास गर्नुपर्ने छ। तपाईँ माया करुणा तपाईँसँग के छ के त्यो दिइसकेपछि तपाईँमा अलिकति हलुङ्गो फिल हुन्छ, तपाईँको फेरि भरिन्छ, फेरि तपाईँले दिन सक्नुपर्छ। हामी चाहिँ खालि रुपियाँ पैसाको दौडमा छौँ अथवा एउटा नेम फेम, एउटा इज्जत के समथिङ धेरै चिजहरूको कुरा छौँ, त्यो मात्रै होइन जस्तो लाग्छ मलाई। म त पूर्ण सन्तुष्ट छु र मलाई हामी प्राकृतिक हौँ, हामी नेपाल चिन्नुपर्छ।
हजुर,
नेपाल अब देश विदेश धेरै घुम्यो तपाईँ हामीहरू, नेपाल साह्रै सुन्दर छ कि लकडाउनले त्यो पनि सिकायो।
हजुर,
अब सन्तुष्टि भन्नाले पनि के छ भने अब आत्मसन्तुष्टि तपाईँले त्यो एउटा चाहिँ कम्प्रोमाइज हो क्या। तपाईँसँग जे चिज छ त्यसैमा खुसी हुनुभयो भने आज खुसी हुनुभयो, भोलि खुसी हुनुभयो, तपाईँ वर्षको 365 दिनै खुसी हुनुभएछ नि त।
हजुर,
अब हामी सुखमा गइरहेछौँ क्या, खास चाहिँ खुसी हुनुपर्छ, तर हामी सुखमा गइरहेछौँ।
हजुर,
सुख चाहिँ तपाईँले किन्न पाउनुहुन्छ, खुसी तपाईँ किन्न पाउनुहुन्न।
ओके,
तर I'm happy what I am.
okay. कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा सर्टकटमा के भन्नुहुन्छ?
आदरणीय दर्शक पनि सबैले हेर्नु भएको छ, अहिले पेन्डेमिकमा छौँ हामीहरू। विशेष गरी बालबच्चालाई अलिकति ध्यान गर्नुहोला। स्कुल बन्दको त कुराहरू सुनिरहेको छौँ होइन, तैपनि बच्चाले जुन अनलाइनमा पढाउनु भएको छ त्यो 2-4 हप्ता घरमा बसेर पढ्दाखेरि पनि खास फरक पर्दैन।
हजुर,
अहिले बच्चा सङ्क्रमित धेरैको कुराहरू आइरहेछन्।
हजुर,
पेन्डेमिकमा हामी सबैले मास्क, एउटा सोसल डिस्टेन्स र आफूले गर्न जति सिकाइएको छ एक वर्ष त्यो सबैले गर्नुहोला, यहाँले पनि त्यही गर्नुहोला।
हजुर,
र prime time television HD team crew, यहाँको म्यानेजमेन्ट सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै वर्षपछि आफू गेस्ट भएर बोल्न पाइयो होइन, अब के बोल्ने भन्ने थाहा नहुने रहेछ कि त्यो।
हजुर, हजुर,
अब सोधेर सुन्दा कति त्यता बस्दाखेरि एउटा ट्याक्क भन्यो अनि सुनिरहन पाउने कति मजा आउनेछ।
आनन्द, हजुर,
साँच्चै नै गेस्ट बनेर आउँदाखेरि अलिक गाह्रो पनि हुने रहेछ, किन अब एउटा महत्त्वपूर्ण राष्ट्रिय मिडियामा बोल्दाखेरि चाहिँ राम्रोसँग बोल है भनेर सिकाउनु पर्दछ आफैलाई त्यो।
हजुर, हजुर, हजुर।
यहाँहरू सबैको दिन शुभ रहोस्। नयाँ वर्ष 2078को मैले अघि पनि यहाँलाई शुभकामना दिइसकेँ र यो 78 साल चाहिँ सबैको जिन्दगीमा राम्रो वर्ष भएर आओस्।
Thank you so much. तपाईँले आफ्नो अनुभवहरू यस्तो मजाले सेयर गरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, हामीलाई अत्यन्तै खुसी लागेको छ। यहाँलाई विशेष धन्यवाद दिँदै नयाँ वर्षको पुनः एकचोटि शुभकामना दिन चाहन्छु।
हस्, Thank you बहिनी, नमस्ते।
Thank you so much, thank you. आज हामीसँग महेश राणा हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी निकै रोचक भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।